तपाईहरुले विचार गर्नुहोला है, भोलि जनप्रतिनिधि नै हराएको सूचना हामीले राख्न नपरोस्। हामी नेता पनि कुनै भाइरल नेता होइन, सदाबहार नेता हुनुपर्छ, सादगी नेता हुनुपर्छ।
चितवन आज।
उम्मेद्वार त के हो, हेभीवेट भएन, यो खालका तर्कहरू आइरहेछ। म चाहिँ आफूलाई मान्छु, म जनताको सेवक हो। अब को हेभिट हो को होइन भन्ने कुरो फागुन 21 ले चाहिँ पुष्टि गर्छ, अहिले पनि मैले भनिसकेको छु। त्यसरी म यो जिते पनि हारे पनि भन्छ, म त जित्छु नै भन्ने छ, जित्छु नै। म कहिले न यो क्षेत्र छाडेर जान्छु, न यो ठाउँ छोडेर जान्छु। जनप्रतिनिधि चाहिँदो रहेछ, सुखमा दुःखमा मर्दा पर्दा जनप्रतिनिधिहरू जनताले खोज्छन्, विकास निर्माण हरेक कुरामा खोज्छन्। म चितवनवासी र आम क्षेत्र नम्बर 3 का जनताहरूलाई त्यो आह्वान पनि गर्न चाहन्छु, तपाईँहरूले विचार गर्नुहोला है, भोलि जनप्रतिनिधि नै हराएको सूचना हामीले राख्न नपरोस्। म त्यतातिर पनि म चाहिँ आम क्षेत्र नम्बर 3 का दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध, एकचोटि सोच्नुहोस्, यो भोलि हाम्रो समस्या यो कुनै यो फेसबुकले पनि समाधान गर्दैन, कुनै कुनै भाइरल संस्कृतिले पनि हाम्रो समाधान गर्दैन। भाइरल भन्ने कुरा भनिन्छ नि, 6 महिना 1 वर्षसम्म टिक्छ अरे, यो भाइरसबाट आएको भाइरल हो, यो टिक्दैन। भाइरल र यो भाइरल भन्ने कुराहरू लामो टिकाउ पनि हुँदैन। यसतर्फ पनि आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, यो टिकाउ हुँदैन। भाइरल भन्ने कुरो एउटा गीत भाइरल भयो भने 6 महिना वर्ष दिन बन्छ, फेरि अर्को भाइरल हुन्छ। त्यो जुन एउटा हामीले सदाबहार गीत भन्छौँ नि, नारायण गोपालका गीतहरू, फलाना गीतहरू एउटा सदाबहार। हामी नेता पनि कुनै भाइरल नेता होइन, सदाबहार नेता हुनुपर्छ, सादगी नेता हुनुपर्छ, जनतासितको दुःख सुख भिजेको नेता हुनुपर्छ। त्यो नेता सधैँ जनताको साथ हुनुपर्छ। म त्यो क्याटेगोरीको हुँ जस्तो लाग्छ। म यही भन्छु, म आफू हेभी वेट हो अथवा के वेट हो त्यो आम जनसमुदाय र आम जनताले नै निर्धारण गर्ने कुरा हो।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।